दर्शकवृन्द नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले मुलुकभर लकडाउनको अवस्था छ र आवजातमा पूर्णतः प्रतिबन्ध लगाइएको छ। यसो गरिनुको कारणमा कोरोना भाइरसको संक्रमण एकबाट अर्कोमा नसरोस् भन्ने उद्देश्य रहेको देखिन्छ। यसमा सरकार एकदमै सजग भएको देखिन्छ र आम जनताप्रति सरकार बढी संवेदनशील भएको देखिन्छ र सरकारको निर्णयलाई आम जनताले अहिले सहर्ष स्वीकारेरलाई यसलाई कार्यान्वयनमा ल्याएको पनि देखिन्छ। यसो हुँदा पनि खास अहिले आपूर्ति व्यवस्था कतै असहज हुन्छ कि या भनेको उपभोग्य वस्तु नपाइएला कि भन्ने आम जनतामा त्रास बढेको देखिन्छ। तथापि गृह मन्त्रालयले पछिल्लो निर्णय गरेको छ, यदि जनतालाई कुनै आवश्यक वस्तु पर्यो भने टेलिफोन मार्फत मगाउन सकिने र व्यापारी मार्फत डेलिभरी भ्यान मार्फत जनताको घर घरमा पुर्याउने भनेर सरकारले आश्वासन दिइरहेको अवस्था छ। सरकारले गरेको यो निर्णयलाई कार्यान्वयन ल्याउन कतिको चुनौती छ भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ र खास गरी दैनिक उपभोग्य वस्तुको आपूर्तिलाई सहज बनाउन भइरहेको पछिल्लो प्रक्रियाको बारेमा हामी काठमाडौँका जिल्ला प्रशासन कार्यालयका प्रमुख जनक राज दाहालसँग यसबारेमा जान्ने प्रयास गर्नेछौँ भने अहिलेसम्म कोरोनाको सङ्क्रमण खासै गम्भीर रूपमा नदेखेको नेपालमा यदि यसको सङ्ख्या बढ्यो भने क्वारेन्टाइन राख्न र आइसोलेसन वार्ड राख्नको लागि उपयुक्त स्थलहरू कतिको छ र यसको लागि पूर्व तयारी सरकारले के के गरिरहेको छ भन्ने सन्दर्भमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यो बारेमा कुराकानी गर्न हामीले त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटालाई पनि स्टुडियोमा निम्ताएको छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला म काठमाडौँ जिल्लाका प्रमुखबाटै सुरु गर्छु, जनक सरबाट। अहिले यो लकडाउनपछि आम जनतामा एउटै मात्र त्रास छ, उपभोग्य वस्तु सहज रूपमा पाइन्छ कि पाइँदैन भन्ने सन्दर्भमा। अब सरकारको प्रमुख पदमा हुनुहुन्छ, दैनिक रूपमा मिटिङ पनि भइरहेको अवस्था छ होइन? यसको अहिले लकडाउन पछिको अवस्था कस्तो पाइन्छ काठमाडौँमा, त्यसबाट सुरु गरौँ।
अब यो लकडाउन भनेको चाहिँ कस्तो रहेछ भने सबैले आफ्नो घरमा बस्नुपर्छ भन्ने यो सेल्फ डिसिप्लिन मेन्टेन गराउनको लागि राज्यले आम पब्लिकलाई आह्वान गरेको स्थिति रहेछ यो।
हजुर।
र हुँदै जाँदा आज चौथो दिन भएको छ र यसमा चाहिँ अब मेरो चाहिँ विश्लेषण के छ भने यो लकडाउन अति जरुरी थियो, राज्यले निर्णय गरेर लकडाउन आह्वान गर्यो र त्यो हिसाबमा अब सर्वसाधारणहरूले एक खालको अनुशासनमा बस्नुपर्ने हुन्छ, बस्नु भएको छ। र सँगसँगै के छ भने तपाईँले भन्नुभएको जस्तै यो आपूर्तिको अलिकति पब्लिकलाई जुन एक खालको त्रास सिर्जना हुन्छ कि भन्ने जुन जिज्ञासा राख्नु भएको छ र वास्तवमा पब्लिकलाई भन्दा बढी त्रास राज्यलाई छ। त्यस कारणले गर्दाखेरि यसको सहज आपूर्ति व्यवस्थापनलाई चाहिँ कसरी चुस्त बनाउन सकिन्छ, कसरी सहज बनाउन सकिन्छ भन्ने विषयमा चरणबद्ध बैठकहरू पनि भएका छन् र त्यस कारणले गर्दाखेरि आजै मात्र पनि बैठक भयो, हिजो पनि बैठक भएको छ। त्यस कारणले गर्दा यो त्रास हुनुपर्ने स्थिति छैन।
काठमाडौँको अहिले अवस्था के छ, पछिल्लो अपडेट के छ?
पछिल्लो अपडेट अहिले यो जुन यो लकडाउनको जुन कार्यान्वयन राम्रोसँग भएर गइरहेको छ र अलिकति आपूर्ति व्यवस्थापनमा चाहिँ अलिकति केही चुनौती आउँछन् कि भन्ने विषयमा हामी सजग छौँ, हामीले बैठक बसेका छौँ र यसलाई कसरी सहज बनाउन सकिन्छ यो यस्तो स्थितिमा पनि भन्ने विषयमा चाहिँ हामीले सरकारवालासँग बैठक पनि हामीले गरेका छौँ र हामीले आपूर्ति व्यवस्थापनलाई चुस्त बनाउने कुरामा हामी लागेका छौँ।
हजुर। हजुर, हामी त्यसमा के के चुस्त छ, के के भन्ने बारेमा एकछिनपछि कुरा गर्नेछौँ। डाक्टर बास्कोटा त्रिभुवन विश्वविद्यालयको नेतृत्वमा हुनुहुन्छ होइन? अहिले विषय क्वारेन्टाइनमा पछि जाउँला। अहिले खास यसको प्रभाव चाहिँ तपाईँले उपत्यकामा कस्तो देख्नु भएको छ, अहिले आम जनतामा कस्तो देख्नु भएको छ लकडाउन पछिको अवस्था?
लकडाउन पछिको अवस्था मलाई लागेको थिएन कि नेपाली जनता यति संयमित छन् भन्ने त्यति सोचेको थिएन। अहिले बाहिरको भन्दा उपत्यकाभित्र जनता संयमित भएर बसेका छन्। आपूर्ति मैले हेर्दाखेरि त्यति असहज म देख्दिनँ। त्यसैले गर्दा त्यति हताश मनस्थितिमा बस्नुपर्ने अवस्था अहिले छैन, सामान्य नै देख्छु म।
सामान्य छ अहिले? अहिले विश्वव्यापी रूपमा त अवस्था असामान्य भनेर समाचार आइरहेछन्, जनता त्यस्तै नेपालमा पनि छ कि भनेर डराइरहेछन्। तपाईँको बुझाइमा त्यस्तो केही छैन?
यसो डराउनु एउटा पार्ट हो, साँच्चै पनि यो एउटा आतङ्क पनि हो, किनभने कतिपय देशमा दिनमा 600-700 व्यक्तिको मृत्यु हुनु भनेको त्यो सहज परिस्थिति निश्चय पनि होइन। संसारभरि नै फैलिसकेको अवस्थामा हाम्रो देशमा पनि प्रवेश पाइसकेको अवस्था छ। तर यो रोगको एउटा के चाहिँ राम्रो पक्ष भनौँ के पनि छ भनेदेखि यो हावाबाट उडेर आउने चिज होइन, प्रत्यक्ष संसर्गमा हुने रोग हो।
ए
त्यसैले हामीसँग आजको दिनसम्म दुईटा रोगी मात्रै पोजिटिभ देखिएका छन्। त्यसैले त्यो रोग कति बेर सर्न सक्छ भन्दा कि तपाईँले त्यो बिरामीलाई गएर छुनु पर्यो अथवा उसले प्रयोग गरेका सामग्रीहरू अथवा उसको सम्पर्कमा आएका व्यक्तिहरू यदि तिनीहरूको इन्क्युबेसन पिरियडभित्र रहेछन् भने उनीहरूलाई छोयो, त्यो संसर्गमा गयो भने मात्रै यो रोग लाग्न सक्छ।
ए
त्यसैले कोरोनादेखि त्यति डराइहाल्नु पर्दैन। म किन भन्छु भने कोरोना लिन तपाईँ बाहिर निस्केर जानुभयो भने लिएर आउन सक्नुहुन्छ। ती व्यक्तिलाई को संसर्गमा जानुभयो, उनीहरूले को संसर्गमा आएको वस्तुहरूलाई छोएर आउनुभयो भने तपाईँले एउटा कोरोना लिएर आउने सम्भावना रह्यो। दोस्रो, तपाईँले निम्त्याउनु भयो कसैलाई त्यस्ता संसर्गमा भएका व्यक्तिलाई घरमा भने अनि मात्रै लाग्ने सम्भावना भयो।
हजुर
त्यसैले नभए सर्वसाधारणलाई यो रोग त्यत्तिकै लाग्दैन, नम्बर एक। त्यसैले आत्तिनु पर्दैन। जो संयमित भएर घरमा लकडाउनको अवस्थामा बस्छ। अब एउटा यस्तो ग्रुप छ जो बिरामीको प्रत्यक्ष संसर्गमा दिनदिनै उपचारमा संलग्न हुनुपर्छ, चिकित्साकर्मीहरू र सारा त्यसको म्यानेज गर्ने टिम हो, उहाँहरूलाई चाहिँ निश्चय पनि हाई रिस्कको अवस्था हुन्छ। यो व्यक्तिगत सुरक्षा कवच उपलब्ध गराएर त्यसमा संलग्न भयो भने त्यो सम्भावना पनि न्यून भएर जान्छ। हुँदै हुँदैन भन्ने त नहोला, तर निश्चय पनि त्यो न्यून भएर जान्छ। त्यसलाई पूर्ण रूपमा पालना गर्यो भने नहुने अवस्था नै रहन्छ
हजुर, डाक्टर साहबले एकदमै राम्रो कुरा गर्नुभयो एउटा ट्युबमा पढाइरहने प्रोफेसरबाट होइन। योभन्दा अगाडि मैले दुई तिनजना डक्टरहरूसँग कुरा गरेको थिएँ, त्योभन्दा अझ यहाँले चाहिँ अझ राम्रोसित बुझाउनु भएको जस्तो लाग्यो होइन। यहाँले भन्दै हुनुहुन्छ यो हावाबाट सर्दैन, प्रत्यक्ष संसर्गमा छोएर कुराकानी गऱ्यो भने जो चाहिँ सङ्क्रमित छ उसँग छोएर कुरा गऱ्यो भने मात्रै यो सर्छ। त्यसकारण आम जनताले घरमै बस्यो भने ढुक्क हुने अवस्था छ।
निश्चय पनि। त्यस एउटा यस्तो अवस्था हुन्छ, अघि मैले भने कि कोरोना लिन जानु पर्यो कि कोरोना लागेको मान्छेलाई घरमा बोलाउनु पर्यो अनि मात्रै लाग्छ, एउटा अवस्था। तर कहिले यस्तो अवस्था हुन्छ आफू बाहिर निस्किनु पर्ने, अत्यन्तै जरुरी कामले बाहिर निस्किनु पर्ने। अब कहाँ कोरोना व्यक्तिको संसर्गमा आएको वस्तु छ भन्ने त हामीलाई थाहा हुँदैन। त्यसैले दोस्रो पक्षले त्यसरी बाहिर निस्किँदा पहिलो कुरा के गर्नु पर्यो भने मास्क लाउनु पर्यो। मास्कको दुईटा फाइदा छ। एउटा, सङ्क्रमित बिरामी छ भने उसले जोडसँग हाच्छिउँ गर्दा त्यो परसम्म ऊ छिट्टिएर जाँदैन, जुन खकारका ढिक्काहरू सानो सानो कण हुन्छन् टाढा जाँदैन, त्यसको घेरा सीमित हुन्छ।
हजुर
फैलिएर नजाने बित्तिकै सङ्क्रमण पनि फैलिने सम्भावना सीमित भएर गयो, किनभने यी मात्रै बस्ने भयो।
हजुर
त्यो एउटा सङ्क्रमितले लाउँदा त्यो फाइदा हुन्छ भनेदेखि सुरक्षाको लागि अरूले लाउँदा चाहिँ के फाइदा हुन्छ भने हामीहरूको कसैलाई कोरोना लागेको व्यक्ति अथवा उसको संसर्गमा भएको व्यक्तिलाई हामीले छौँ, हाम्रा हातमा अब कोरोना आयो, तर हातमा आउने बित्तिकै त्यो लागिहाल्ने पनि होइन। जब त्यसको प्रवेशद्वार भनेको कि मुख कि नाक कि आँखा, यो तिनवटा।
हजुर
हामीले हाम्रो बानी पनि के हुन्छ भने यताउता गऱ्यो मुखमा नाकमा हात लाने बानी हुन्छ। यदि मास्क लगायौँ भने जुन तिनवटा प्रवेश गर्ने ढोकाहरू छन् ती ढोकामध्ये दुईटा चाहिँ बन्द भए, एउटा मात्रै खुला रहने भयो।
हजुर हजुर
त्यसैले भनौँ 100%मा कमसेकम 66% प्रवेश त रोकिने भयो नि।
हजुर
कमसेकम हामीले हात नहुन्जेल यहाँ कोरोना छ भनेदेखि मास्क भित्रबाट त मान्छेले मुखमा औँला लाँदैन, नाकमा पनि लाँदैन, आँखा मिच्ने सम्भावना मात्रै रहन्छ एउटा।
औँला। हजुर हजुर
त्यसैले कोरोनाको प्रवेश 66%ले घट्छ र हातमा भएको घरमा गएर मजाले साबुन पानीले हात धुौँ, त्यसमा पनि थप छ भने सेनिटाइजर युज गरौँ, त्यो सम्भावना पनि रहेन।
हजुर
प्रयोग गरेका लुगा सकेसम्म बाहिरै राखौँ, त्यो भिडभाडमा जाने कुरामा सामाजिक दूरी कायम राखौँ।
हजुर
यति गरेर हाच्छिउँ आइहाल्यो भने आफूलाई लागेको छ कि छैन अथवा लागेको व्यक्तिले कमसेकम नाकमुख छोपेर हाच्छिउँ गर्ने बानी गर्यो भनेदेखि र फर्केर आइसक्यो अर्थ केही नभए पनि त्यस्ता सङ्क्रमित भएका आफूले लगाएका लुगा छन् भने धोइदिँदा राम्रो, नभए पनि कमसेकम 1 घन्टा जति अहिलेको चर्को घाममा सुकाइदियो भने त्यो कोरोना स्वतः नष्ट भएर जान्छ।
हजुर, एउटा सङ्क्रमणबाट कसरी बच्ने भन्नेमा स्पष्ट पार्नुभयो। जस्तो मास्कको पनि मल्टी फाइदा पनि दिएको होइन, एउटा धुलो पनि छेकिने भयो, अर्को त्यो सङ्क्रमणको दरलाई घटाउन सकिन्छ।
हजुर हजुर।
डाक्टर साहबले भने जस्तै सिडिओ साहब, त्यसकारण चाहिँ सिडिओ कार्यालयले यो जमघट हुन र भेलाहरू गर्न, पार्टी गर्नलाई चाहिँ प्रतिबन्ध लगाएको हो।
अब यो चाहिँ तपाईँको यो भनौँ यसको मेडिकल पक्षको बारेमा डाक्टर साहबले एकदम स्पष्टै भन्नुभयो होइन।
डाक्टर साहबले भन्नुभयो।
र वास्तवमा यो चाहिँ तपाईँको सबभन्दा ठुलो योबाट बच्ने सर्वोत्तम उपाय भनेको फिजिकल डिस्टेन्स जुन कुरा भयो र सोसल डिस्टेन्स, फिजिकल डिस्टेन्स गर्नुपर्छ।
हजुर।
सर्वोत्तम यसको चाहिँ भनौँ न बच्ने उपाय यही हो भन्ने हिसाबमा नेपाल सरकारले अहिले सटडाउन गरेको स्थिति हो। र यसमा चाहिँ अहिले के देखिएको छ भने कतिपय मान्छेहरूले यो कुरालाई त्यति सिरियसली नलिएको हो कि भन्ने पनि देखिन्छ। किनभने अब अहिले हामीले अब यो चाहिँ अब लकडाउन गरेर चौथो दिनमा हामी अहिले चाहिँ हिँडिरहेका छौँ। यसमा चाहिँ अब छुट्टी भयो, अब कार्यालय बन्द भयो, अब काम छैन, अब घर जाउँ भन्ने खालको एउटा जमात त्यस्तो पनि देखिन थालेको छ। अब यो पास सिस्टम हामीले अहिले म्यानेज गरेका छौँ र वास्तवमा मान्छेले एकदम यसलाई चाहिँ अलिकति नेग्लिजेन्सीको हिसाबले क्या भनौँ, यसलाई चाहिँ इजी हिसाबले चाहिँ लिएको जस्तो मलाई लाग्यो।
हजुर। हो।
त्यस कारणले गर्दाखेरि के भनिन्छ भनेदेखि वास्तवमा घरभित्र बस्यो भने 100% सेफ, घर बाहिर गयो भने 100% जोखिम होइन, बुझ्ने भाषामा भन्दाखेरि। त्यस कारणले गर्दाखेरि हामी घर बाहिर निक्ल्यो किनभने भित्रै बस्ने भनेर राज्यले चाहिँ यो भन्नुहोस् न, कर्फ्यूको बेलामा राज्यको लागि कर्फ्यू लगाएको हुन्छ भने यो चाहिँ पब्लिकको लागि कर्फ्यू लगाएको हो कि यो पब्लिकको लागि, आम पब्लिकको लागि हो। त्यस कारणले गर्दाखेरि म बारम्बार अब हामीले चाहिँ रिक्वेस्ट गरेको गभर्मेन्टले के हो भनेदेखि वास्तवमा भित्र तपाईँ बसिदिनु भयो भनेदेखि त्यो यसको चाहिँ तपाईँको जोखिम स्वतः कम भएर जान्छ, तपाईँ सुरक्षित हुनुहुन्छ भन्ने हिसाबमा हो। त्यस कारणले गर्दाखेरि अब अहिले हाम्रो पनि आह्वान के छ भनेदेखि प्रत्येक व्यक्तिले घरभित्रै बसौँ, बाहिर नजाउँ। अत्यावश्यक जस्तो भनौँ न, अब मैले घरभित्र बसेर भएन होइन, डाक्टर साहबले घरभित्र बसेर भएन, त्यस्तै अब अत्यावश्यक सेवामा संलग्न हुने कर्मचारी भयो, त्यस्ता निकायहरूले चाहिँ घरभित्र बसेर भएन। त्यस कारणले गर्दाखेरि जसले चाहिँ अब बाहिर काम गर्नुपर्छ त्यसले चाहिँ अब सेफ्टी मेजर अपनाएर काम गर्ने होइन, र घरभित्र बसिदिएर चाहिँ राज्यलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि अब यो हिसाबमा हामीले समीक्षा पनि गरिरहेछौँ, अब म बैठक पनि बसिरहेछौँ। त्यसले गर्दाखेरि यो सरकारको भोलि चाहिँ तपाईँको आउटब्रेक भयो भनेदेखि यसको अर्कै रूप आउन सक्छ। त्यस कारणले गर्दाखेरि यसको सर्वोत्तम तपाईँको सल्युसन भनेको उपचार भनेकै नै भित्र बस्ने रहेछ। त्यसले गर्दाखेरि अब यो आह्वान गरिरहेछ।
हजुर।
र तर अघि भने जस्तै वास्तवमा अब किनभने सुरुको दिनमा अलिकति अन्यल पनि भयो, के हो कसो हो भन्ने भयो। र मान्छेले जस्तो अब कर्फ्यूमा चाहिँ कस्तो हुन्छ भने कर्फ्यू दिनभरि बस्यो, कर्फ्यू खोलेपछि मान्छे बाहिर ओपनमा आयो, त्यही खालको पनि कतिपय देखियो क्या सुरुको दिनमा नि। तर त्यो होइन कि वास्तवमा हामी त 24 घन्टा भित्रै बस्न पऱ्यो कि।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो हिसाबमा अब भनौँ न यो जुन राज्यले चाहिँ आह्वान गरेको छ आम पब्लिकको हितको लागि यसमा चाहिँ सबैले सहयोग गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर।
र जहाँसम्म तपाईँले यो चाहिँ जुन आपूर्ति व्यवस्थापनको कुरा गर्नुभयो, हामीले चाहिँ यसलाई सूक्ष्म ढङ्गले हामीले चाहिँ विश्लेषण गरेका छौँ, समीक्षा गरेका छौँ। त्यस कारण यो आपूर्ति व्यवस्थालाई पनि सहज बनाउने कुरामा हामी त्यत्तिकै गम्भीर भएर लागेका छौँ। त्यस कारणले गर्दाखेरि अब त्यस्तो खालको भनौँ न केही त्यो नहोला भन्ने एउटा चाहिँ हामी कामना पनि गरौँ, नहोला पनि।
हजुर। अब यसमा आपूर्तिमै गरौँ। आपूर्तिको व्यवस्था सहज गर्न चाहिँ अहिले पछिल्लो गरेको निर्णयहरू चाहिँ के के हो त, कसरी सहज हुन्छ?
अब यसलाई कस्तो छ भने तपाईँको अब यो आपूर्ति असहज होला भन्ने विषयमा अब राज्य एकदमै गम्भीर छ, अघि पनि मैले भने। र यसमा अहिले पछिल्लो समयमा के देखियो भने सरोकारवाला निकायहरू जस्तो विभिन्न अब समितिहरू छन्, विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूबाट चाहिँ के कुरा आयो भनेदेखि हामी पनि सहयोग गर्न सक्छौँ है, यसको मोडालिटी चाहिँ एउटा बनाइदिनु पर्ने भयो। त्यसले गर्दाखेरि हामी चाहिँ त्यस्ता भनौँ न अब असहज परिस्थितिलाई सहज बनाउने कुरामा हामी सहयोग गर्न सक्छौँ भन्ने खालको कुराहरू गर्नुभयो। र हिजै मात्र गृह मन्त्रालयमा गृह सचिवज्यू, वाणिज्य सचिवज्यू समेतको समुपस्थित र सरोकारवाला व्यवसायीहरूसँग हामीले चाहिँ छलफल पनि गऱ्यौँ। छलफल गर्दाखेरि चाहिँ हामीले त्यहाँ अब उहाँहरूको प्रस्ताव पनि आयो वास्तवमा होम डेलिभरी होइन, किनभने अब अहिले यातायातको पनि असहजता छ होइन, त्यसले गर्दाखेरि र भनौँ न पब्लिकले कस्टमरले अब पसलसम्म आएर किन्दाखेरि भिडभाडको पनि गुन्जाइस रहन सक्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ होम डेलिभरी सिस्टमबाट जान सकिन्छ भन्ने खालको उहाँहरूले कुरा गर्नुभयो। र हामीले अब वाणिज्य सचिवज्यूले एउटा प्रस्ताव राख्नु भएको छ कि अब त्यस्ता खालका तपाईँहरूको कुन मोडलको चाहिँ अब प्याकेज हुनसक्छ, त्यो चाहिँ एउटा जस्तो भनौँ ड्राई प्याकेजमा भनौँ अब 5 किलो चामल होला, 2 किलो दाल होला, तेल होला भनौँ, यसरी न्यूनतम प्याकेज बनाएर तपाईँले चाहिँ डेलिभरीको सिस्टम तपाईँले बनाइदिनु भयो भनेदेखि हामी त्यसको लागि पास सहज पनि हामी गरिदिन्छौँ भन्ने खालको कुरा भएको छ।
हजुर हजुर, यसमै क्लियर हुन खोजेको, जस्तो अब आम नागरिकलाई घरबाट बाहिर नआउनुहोस् भनिरहेको अवस्था छ र पसलहरू पनि सबै चाहिँ बन्द भएको अवस्था छ, केही मेडिकल कलेज बाहेक, मेडिकल पसलहरू बाहेक अरू सबै बन्द भएको अवस्था छ।
हजुर,
अहिले बिहान चाहिँ तरकारी पसलहरू, बजारहरू खुला भएको अवस्था छ होइन। अब उपभोक्ताहरूले चाहिँ कसरी पसलमा जाने त्यो स्वीकृति अनुमति पाउँछ या पाउँदैन, या चाहिँ जसलाई चाहिने हो उसले टेलिफोन गर्ने र तपाईँहरूले चाहिँ घरमा पुर्याउने व्यवस्था गर्ने हो?
अब अहिले चाहिँ वास्तवमा पब्लिकको मोबिलिटी जिरो गर्ने भन्ने नै हो होइन।
हजुर।
त्यसमा चाहिँ जस्तो अत्यावश्यक सेवाहरूको आपूर्तिमा हामीले बन्देज लगाएका छैनौँ र पसल पनि वास्तवमा पसल यो खाद्यान्नको पसल पनि बन्द गर्ने भनेकै छैन।
ए
जसरी औषधिको पसल, जस्तो दुधको पसल भयो, औषधिको पसल भयो होइन, तरकारी भयो, यसलाई पनि हामीले बन्द गर्ने भनेकै छैन र आपूर्ति पनि हामीले मिलाएका छौँ कि वास्तवमा तरकारी जस्तो भनौँ न, तरकारी जस्तो तपाईँको चाहिँ अब कालीमाटीमा तरकारी आयो, धादिङबाट तरकारी आयो, तरकारीको गाडीलाई हामीले तरकारी, यो तरकारीको गाडीको एउटा चाहिँ लोगो भनौँ न त्यो खालको फ्लेस दिएपछि यसको लागि सवारी पास पनि चाहिँदैन। त्यस कारणले गर्दाखेरि यो सर्वसाधारणको लागि उपभोग्य वस्तुहरूको आपूर्तिलाई हामीले निर्बाध रूपमा छोडेका छौँ, त्यसमा बाधा बन्दै छैन। तर भइदियो के भनेदेखि अलिकति पसल पनि बन्द गर्ने, ग्यास पसल पनि बन्द गर्ने भन्ने कुरा आयो क्या। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब समय चाहिँ हामीले अहिले तोकेका छैनौँ, यो समयमा ग्यास खोल्ने, यो समयमा खोल्ने भन्ने त्यस्तो भएको छैन, किनभने समय तोकियो भनेदेखि भिडभाडको फेरि त्यहाँ चाहिँ गुन्जाइस हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा पनि अब हामीले ग्यास पसल चाहिँ यति बजे खोल्ने, दुध पसल यति बजे खोल्ने हामीले भनेकै छैन।
हजुर हजुर
त्यस कारणले गर्दा यो एकदमै सहज छ। तर त्यसमा चाहिँ बिक्री गर्दाखेरि चाहिँ भनौँ न सर्टेन डिस्टेन्स मेन्टेन गरेर एउटा भनौँ न त्यहाँ लाइन बस्दा पनि एउटा चाहिँ भनौँ न अलिकति डिस्टेन्स मेन्टेन गरेर अब खरिद गरिदिनु पऱ्यो भन्ने खालको व्यवस्था छँदैछ।
हजुर
तर यति हुँदा चाहिँ पब्लिकलाई के भयो भने बाहिर निक्लेपछि अब त्यो किन्न जाँदा पनि बर्बाद हुने भयो भन्ने खालको पनि त्यो खालको छ क्या। तर बाहिर
हजुर। भनेपछि अहिले चाहिँ किराना पसलहरू, तरकारी पसलहरू, दुध पसलहरूलाई बन्द गर्नु पर्दैन, यो खुल्ला गर्दा हुन्छ?
अहिले त्यसो टाइमिङ छैन भनौँ न। अब यो त हामी किनभने दिनै पछि यसलाई हामीले एनालाइसिस गर्दै गर्दै गएका छौँ, के के यसको कम्प्लिकेसनहरू आउँछ त्यो पनि हामीले हेर्दै गएका छौँ क्या।
अहिलेको अवस्थामा चाहिँ के छ, यो प्रतिबन्धित छ या चाहिँ खुल्ला गर्न पाइन्छ?
होइन, अहिले के छ भने तपाईँको अहिले चाहिँ तपाईँको पब्लिकलाई चाहिँ बाहिर नहिँड्नुहोस् भनेको छ होइन।
हजुर।
बुझ्नुपर्ने कुरा नि यहाँ पब्लिक भनेको जसले नहिँड्ने हुँदैन, जस्तो फोहोर फ्याँक्ने मान्छेले हिँड्न पर्यो हो, डक्टरले हिँड्न पर्यो, नर्सले हिँड्न पर्यो, यस्तै सुरक्षा कर्मीले हिँड्नै पर्यो, त्यसको लागि कुरै भएन। तर त्योभन्दा बाहेकका मान्छेले अत्यावश्यक कामभन्दा बाहिर निक्लिनै ननिक्लिनुहोस् भन्ने पहिलो आग्रह हो कि यो निक्लिनै भएन भनेको मान्छेको यो उपस्थितिलाई एकदमै न्यून गराएको छ। तर सँगसँगै यो आपूर्ति, खाद्यान्न आपूर्ति, तरकारी जुन खाद्य वस्तुहरूको आपूर्तिमा हामीले एकदमै सहज बनाएर यसलाई चाहिँ कुनै पनि भनौँ न टाइमिङ तोकेको स्थिति छैन।
हजुर
तर पनि कतिपय कुरा कस्तो आएको छ भनेदेखि यसलाई पनि टाइम तोक्ने हो कि, किनभने सर्टेन टाइम दियो भनेदेखि त्यो टाइम मात्रै गर्यो, त्यसपछि त्यसलाई चाहिँ नदिने भन्ने पनि कुरा प्रस्ताव चाहिँ आएको छ। तर टाइमिङको बारेमा हामीले त्यस्तो आधिकारिक निर्णय लिएका छैनौँ यो जतिखेरै पनि होइन, समय अनुसार अब किनभने उनीहरूको सहजताको हिसाबमा चाहिँ त्यो हामीले चाहिँ खुल्ला गरेको स्थिति छ।
हजुर हजुर
त्यसले गर्दा त्यसमा यो यति बजे बेच्ने, यसरी बेच्ने भनेर त्यसरी हामीले भनेका छैनौँ।
हजुर। अनि मौजदातको अवस्था चाहिँ के छ अहिले?
खाद्यान्नको हकमा चाहिँ
जस्तो खाद्यान्नहरू, दैनिक उपभोग्य वस्तुहरूको मौजदातको अवस्था के छ? किनभने सबै लकडाउन छ, आवत जावतमा प्रतिबन्ध छ, मालवाहक गाडीहरू पनि बन्द नै रहेको जस्तो अवस्था देखिन्छ होइन, यसमा के छ भनिदिनुहोस् त छोटकरी।
यसमा यस्तो छ, जस्तो मालवाहक सवारी साधनलाई हामीले रोकेको छैन, आइरहेको छ।
हजुर
जस्तो डिजेल पेट्रोलको आपूर्ति पनि हामीले ओइल निगमबाट हामीले रेकर्ड दिनै पछि लिइरहेका छौँ। अब आजै पनि हामीले रेकर्ड लिएका छौँ, किनभने विगतका दिनहरू जस्तै अहिले आपूर्ति भइरहेछ, ग्यासमा पनि भइरहेछ, पेट्रोलमा पनि भइरहेछ, तरकारीमा पनि भइरहेछ, खाद्यान्नमा पनि भइरहेछ के।
हजुर हजुर
भनेपछि त्यो ढुवानीलाई हामीले अवरोध गरेको छैन, त्यसलाई चाहिँ कुनै गरेको छैन। जहाँसम्म मैले भने नि तपाईँको चाहिँ पब्लिकको चाहिँ तपाईँको उपस्थितिलाई चाहिँ एकदमै जिरो जिरो गर्न खोजेको हो कि, किनभने मान्छेको आवत जावतलाई चाहिँ कम गराउन खोजेको, तर आपूर्तिलाई चाहिँ हामीले त्यसरी मालवाहक गाडीलाई रोकेको पनि छैन, त्यो आइरहेको पनि छ।
हजुर हजुर। म एकछिनपछि फेरि आउँछु दाहाल सरकोमा। डाक्टर साहब, यसमा अलिकति भनिदिनुहोस् त, उहाँले अहिले भन्नुभएको छ नि पब्लिकले चाहिँ दैनिक उपभोग्य वस्तु समयमै पाउने कि नपाउने भन्ने उहाँले सहज गर्दैछौँ हामी किराना पसलहरू अथवा चाहिँ तरकारी पसलहरू, दुध पसललाई बन्द गर भनेको छैन भनेको छ होइन। अब यहाँले अघि भन्नुभएको छ नि जस्तो हावाबाट सर्दैन, प्रत्यक्ष संसर्गबाट सर्छ भनिन्छ। अब किराना पसल र दुध पसलहरू खोल्ने भयो भने, तरकारी पसल खोल्ने भयो भने अब त्यहाँ त फेरि चेकअपको व्यवस्था पनि गरेको देखिँदैन। जस्तो हामी कालीमाटीको तरकारी बजार जाउँ, बल्खुको तरकारी बजार जाउँ, सर्वसाधारणले सिधै खोलिरहेको अवस्था छ, कसलाई के छ थाहा हुँदैन होइन। यस्तो बेलामा पैसा लिने दिने र सामान लिने दिने बेलामा त्यहाँ जोखिम देखिन्छ कि देखिँदैन?
त्यहाँ जोखिम न्यून मात्रामा जोखिम देखिन्छ। कस्तो अवस्थामा जोखिम देखिन्छ भनेदेखि हामीले शङ्का गर्नु पर्यो। त्यहाँ कोही मान्छे कोरोना सङ्क्रमित व्यक्ति अथवा कोरोना सङ्क्रमित वस्तुहरू उसको संसर्गमा आएको वस्तुहरू छैन भनेदेखि कुनै जोखिम नै भएन, सकिहाल्यो।
हजुर हजुर।
तर छ कि भन्ने एउटा आशंकामा हामीले के गर्नु पर्यो भने अघि मैले भने व्यक्तिगत सुरक्षाका उपायहरू अवलम्बन गर्नु पर्यो, जुन WHOले एउटा गाइडलाइन्स दिएको छ। यी हामीहरूको पनि निस्किसकेको, स्वास्थ्य मन्त्रालयले पनि त्यो गाइडलाइन्स निकालेको अवस्थामा सबैले हेऱ्यो भने त्यो त्यति कम्प्लिकेटेड छैन। मैले अघि भने मास्क लगाउने एउटा, सामाजिक दूरी कायम गर्ने दुई, तेस्रो भिडभाड चाहिँ पटक्कै भिडभाडमा चाहिँ जानै मन छ भने बरु पर्खिने।
मास्क। अब तरकारी पसल त त्यसै पनि भिडभाडै हुने भयो नि,
त्यही त अघि सिडिओ साहबले पनि भन्नुभयो, त्यो लामो समयसम्म खोल्नुपर्ने कारण चाहिँ किन समय दियो भने एकैचोटि धेरै आउने भिडभाड हुन सक्ला।
भिड हुन्छ। हजुर
त्यसैले जो मान्छेले बुझेको छ अब भिडभाड गर्नु भएन, पहिले जसरी भिडभाड गरेर किन्ने बानी थियो भने आफ्नो बानी सुधार्नु पर्यो। एक खालि एउटा के हुनसक्छ भनेदेखि हामीले सामाजिक दूरी पनि कायम गऱ्यौँ, जे चाहिने चिज पनि लियौँ हामीले, अथवा त्यो सकेसम्म अहिले पसलहरूले पनि ग्लोभ्स लगाएरै दिएला नि त्यो संसर्ग नहोस् धेरै भनेर त्यो गर्यो।
हजुर।
त्यसपछि अब पैसा दिँदाखेरि अथवा त्यो पैसामा पो छ कि भन्ने एउटा सानो न्यून एउटा आशंका रहन सक्छ। अब त्यसलाई मिनिमाइज गर्न अर्को तरिका भनेको कि कार्डको सिस्टममा जानु पर्यो, त्यो हामी त्यति गइसकेका अवस्था छैन।
छैन,
हामी के चाहिँ भरोसामा रहनु पर्यो भनेदेखि त्यसरी गरेर आइसकेपछि कमसेकम तुरुन्तै साबुन पानीले हात धुनु पर्यो, सेनिटाइजर युज गर्नु पर्यो।
साबुन पानीले हात। हजुर हजुर।
यति मात्रै गर्यो भने पनि सकिन्छ निश्चय
जोखिमलाई न्यून गर्न सकिन्छ होइन। अब अलिकति तपाईँसँग यो प्रसङ्गमा अन्तिम प्रश्न तपाईँलाई राखेँ। अहिले जस्तो चिनबाट यो सुरुवात भयो र अहिले युरोपका देशहरू बढी आक्रान्त छ, अहिले स्पेन, अमेरिका लगायत इटाली अलि बढी जोखिममा रहेको देखिन्छ र त्यहाँ ठुलो जनधनको क्षति भएको देखिन्छ। अहिलेको त्यो विश्वको घटनालाई अध्ययन गरेर नेपाललाई हेर्दाखेरि यो चाहिँ हामी कति नियन्त्रण उन्मुख देखिन्छौँ या कति जोखिममा देखिन्छौँ?
होइन। यो हामी त हामीहरूकोमा त जोखिम भनेको छ भन्ने एउटा आशंका गरेको मात्रै हो, किनभने दुईटा केस भेट्यो, अरू इन्डियाबाट आए कि भन्ने छ अथवा त्यो दुईटाले अरूलाई सारे कि भन्ने छ। 2 हप्ताभित्र यो सबै क्लियर भएर जान्छ। किनभने 2 हप्तामा निश्चय पनि क्लियर हुन्छ।
2 हप्तामा क्लियर होला यो? हजुर, यो सङ्क्रमण बढ्ने र नबढ्ने चाहिँ 2 हप्तामा क्लियर हुन्छ।
किनभनेदेखि यो किनभने ती दुईटा बिरामीले अहिले त उनीहरूको संसर्गमा कोही पनि छैन, पहिले हस्पिटलमा आउनुभन्दा अगाडि जतिलाई सङ्क्रमित गराए ती व्यक्तिहरू चाहिँ उनीहरूको लक्षण 2 हप्ताभित्र देखिसक्छ। यो 3-4 दिन त भइ नै सक्यो भनेपछि अझ 10 दिन हामीले कुर्नु पर्यो एउटा कि त्यस्ता नयाँ बिरामी निस्किन्छ नि निस्किँदैनन्।
हजुर।
अब नयाँ निस्कियो भने चाहिँ अनि हामी एकदमै अहिल्यैदेखि नयाँ ननिस्क्युन् भन्ने हिसाबमा जानुपर्छ, किनभने ती संसर्गमा आएका व्यक्तिहरू पत्ता लाएर ट्रेस गरेर उनीहरूको टेस्ट गरेर छैन भन्ने भयो भने त ढुक्कै भइहाल्यो, देखियो भने उनीहरूको पनि ट्रिटमेन्ट सुरु गर्नु पर्यो, किनभने स्रोत भनेको ती ती व्यक्तिहरू।
हजुर
अब अर्को डर अघि मैले भने पछिल्लो समयमा जुन इन्डियाबाट पश्चिम नेपालमा चाहिँ ठुलो मात्रामा हाम्रा नेपाली दाजुभाइहरूको प्रवेश भएको छ, त्यहाँ पनि हुन सक्छ सम्भावना चाहिँ।
हजुर।
तर रहेछ भने पनि अब प्रवेश पनि रोकिसकेको छ भने उनीहरूले लिएरै आएको रहेछ भने त्यो 2 हप्ताभित्र चाहिँ त्यो निस्किएर आउँछ। त्यसैले 2 हप्ताभित्र चाहिँ उहाँहरूलाई कमसेकम हामीहरूले आइसोलेसनमा राख्न सक्यो भने त्यो फैलिएर जाने सम्भावना चाहिँ
भनेपछि अबको हाम्रो भनेको टेस्टिङ फेज भनेको चाहिँ 2 हप्ताको रहन्छ होइन?
2 हप्ता चाहिँ यो क्रुसियल फेज हो हामीहरूको, किनभने जे हुने नहुने यो भित्रमा देखिसक्छ।
हजुर हजुर। अब म यसमै डाक्टर साहबले भनेकै भनाइमा आधारित भएर मैले सिडिओ साहबलाई सोधेँ। अब उहाँले यो 2 हप्ता एउटा टेस्टिङ फेज बनाएको छ, तपाईँहरू पनि डे टु डे मिटिङ बसिरहनु भएको छ, त्यही आकलन त्यही नै होला होइन? युरोपमा जस्तो सङ्क्रमण नेपालमा नहुने सम्भावना बढी छ भनेर अहिले डक्टरहरूले पनि भनिरहेको अवस्था छ होइन? अब उहाँले भन्नुभएको छ नि इन्डियाबाट त्यो आइरहेकाहरू उता लकडाउन गर्यो र नेपाल पनि लकडाउन गरेपछि उनीहरू घर घर फर्किँदाखेरि अहिले जुन भिड बढिरहेछ, अब उनीहरूलाई 2 हप्ताको लागि चाहिँ क्वारेन्टाइनमा राख्नुपर्ने भनेको छ। अब जिल्ला जिल्लामा त्यो व्यवस्था होला। काठमाडौँ उपत्यका बसाइको हिसाबले अलिक बढी जोखिम छ भनिन्छ होइन? यदि काठमाडौँ उपत्यकामा केही सङ्क्रमितहरूको अथवा आशंका गरेका टेस्टिङमा देखेकाहरूलाई राख्ने क्वारेन्टाइनको अवस्था अहिले के छ, पर्याप्त छ या छैन?
अब यो क्वारेन्टाइन व्यवस्थापनको लागि चाहिँ माननीय पर्यटन संस्कृति मन्त्रीज्यूको संयोजकत्वमा एउटा समिति पनि छ होइन।
त्यो समितिले व्यापक वर्कआउट गरिरहेछ अहिले, होइन, वर्कआउट गरिरहेछ। र त्यसमा अब हामीले चाहिँ भनौँ न अब क्वारेन्टाइनको लागि सम्भाव्य क्षेत्रहरू सबभन्दा पहिला हामीले चाहिँ सरकारवालाले उहाँ माननीय मन्त्रीज्यूकै संयोजकत्वमा एउटा बैठक पनि, हामीले दुई तिनवटा बैठक पनि हामीले गऱ्यौँ र गर्दाखेरि काठमाडौँ उपत्यकामा अहिले चाहिँ 5000को सङ्ख्यामा क्वारेन्टाइन चाहिँ त्यति क्यापेसिटीको क्वारेन्टाइन चाहिँ को व्यवस्था गर्नुपर्छ भनेको एउटा तत्काल हजुर सक्ने त्यति भन्ने एउटा चाहिँ प्रारम्भिक एउटा चाहिँ तथ्याङ्क प्रस्तुत भएको छ।
तत्कालको लागि 5000 अट्न सक्ने क्वारेन्टाइन चाहियो।
र त्यसको लागि हामीले अहिले जस्तो स्टाफ कलेजलाई एउटा लोकेट गरेका छौँ, अर्को चाहिँ ललितपुरको स्टाफ कलेज, अनि त्यसपछि गएर स्थानीय प्रशिक्षण प्रतिष्ठान छ, त्यस्तै गरेर चाहिँ अब विभिन्न स्कुल विद्यालयहरूका चाहिँ अब त्यो होस्टेलहरूको पनि भनेका छौँ, विद्यालय भवनलाई पनि हामीले भनेका छौँ।
हजुर, स्टाफ कलेज भनेको ललितपुरको जावलाखेल। हजुर,
र त्यसमा चाहिँ अब सरकारवाला निकाय जो प्याप्सन, एनप्याप्सन, हिसान लगायतका होटल सङ्घ लगायतका सबै सम्बद्ध संस्थाहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ त्यहाँ मिटिङ पनि गरेका छौँ र यसको लागि तयारी भित्रभित्रै भइ पनि रहेछ।
त्यो चाहिँ सम्भावित क्षेत्रहरू भयो होइन? अहिले राखिरहेको चाहिँ भक्तपुरको खरिपाटी क्वारेन्टाइन बाहेक अरू कहीँ राखिएको छ?
सम्भावित क्षेत्र अरू राखिया छैनन्।
यी महत्त्वपूर्ण हस्पिटलहरू जहाँ चाहिँ सर्वसाधारणको भिड हुन्छ त्यहाँ चाहिँ?
अहिले कस्तो छ भने तपाईँको अब जस्तो भनौँ न अब क्वारेन्टाइन, त्यसपछि गएर तपाईँको आइसोलेसन, आइसियु भन्ने यो हुँदो रहेछ मेडिकल टर्ममा, यसको चाहिँ फेज वाइज हुँदो रहेछ। त्यसले गर्दा क्वारेन्टाइनकै मैले कुरा गर्दाखेरि चाहिँ जस्तो अब क्वारेन्टाइनको लागि राख्नु पऱ्यो भने भरे भोलि के त भन्ने कुरा छ। यो विषयमा पनि हामीले भनौँ न तत्काल अब सङ्ख्यात्मक विषयमा भरे भोलितिर भनौँ न अब तपाईँको बुढानीलकण्ठ स्कुलमा त्यहाँ राख्न सक्ने स्थिति छ। त्यस्तै तपाईँको चाहिँ अब यो झारी भनेर चाहिँ यो लिली थापाहरूले बनाउनु भएको रहेछ, त्यसमा पनि रहेछ, हामीले गएर त्यहाँ पनि हेऱ्यौँ।
हजुर
भनेपछि त्यसपछि गएर मनमोहनको एउटा प्रतिष्ठान हस्पिटलको तपाईँको दहचोकको त्यो एउटा बिल्डिङ छ, त्यहाँ करिब करिब तयार भइसकेको छ। त्यहाँ पनि तपाईँको चाहिँ भनौँ 700-800को हाराहारीमा त्यहाँ पनि छ स्टाफ कलेजमा। भनेपछि यसरी हामीले चाहिँ लोकेट गरेर यसलाई चाहिँ व्यवस्थापन अन्तिम चरणमा पुर्याएको स्थिति छ।
हजुर,
त्यस कारणले गर्दाखेरि क्वारेन्टाइनको लागि चाहिँ वास्तवमा त्यति डराउनु पर्ने स्थिति, किनभने हामी अब स्थानीय पालिका पनि
जस्तो यसमा चाहिँ स्थान नपाएको भन्ने चाहिँ अथवा भवन नपाएको भन्ने चाहिँ समस्या छ कि छैन सरकारलाई?
छैन, किनभने सबै प्याप्सनले, एनप्याप्सनले, हिसानले, सबै होटल व्यवसाय सबै एकदमै उहाँहरू चाहिँ एकदमै अग्रसर हुनुहुन्छ, दिनलाई तयार हुनुहुन्छ।
हजुर,
तर खालि कुरा के हो भने कुन ठाउँमा कति भन्ने कुरा चाहिँ अब त्यसको चाहिँ अन्तिम मापदण्ड,
यसको मापदण्ड त होला नि होइन? कस्तो क्षेत्रफलमा चाहिने, बस्तीभन्दा कति टाढा चाहिने, अनि त्यसको भौतिक संरचना कस्तो चाहिने, ओपन फिल्ड कति चाहिने भन्ने त होला नि मापदण्ड।
हजुर मापदण्ड पनि तयार भइसकेको छ।
हजुर
मापदण्ड पनि जुन अब तयार क्वारेन्टाइनको लागि चाहिँ न्यूनतम मापदण्ड पनि तयार भइसकेको छ, स्वीकृत भइसकेको छ त्यो पनि। र म के भन्न चाहन्छु भने यहाँलाई त्यो क्वारेन्टाइनको लागि जुन एउटा प्रोभिजन जुन हुनुपर्ने थियो, जुन ठाउँ पहिचान हुनुपर्ने थियो, पहिचान करिब करिब भइसकेको छ। खालि मात्रै कुरा के हो भने अब कुन ठाउँमा कति होइन, किनभने 5000को एउटा फर्स्ट फेजमा हामीले 5000को अराउन्ड 5000 जति चाहिँ चाहिन्छ भन्ने हिसाबमा त्यसरी गृह कार्य सुरु भएको छ।
हजुर
तर सङ्घ संस्थाहरूबाट पनि त्यस्तो कुराहरू आइरहेको छ र हामीले तथ्याङ्क आजै पनि त्यस विषयमा बैठक भनेर हामीले बसेका थियौँ। र अब भोलि चाहिहाल्यो, जस्तो भनौँ न भोलि चाहिँ अब 50जना मान्छेलाई राख्न पऱ्यो भने कहाँ राख्ने त, अब यो चाहियो तथ्याङ्क भन्ने हिसाबमा हामी गएका छौँ। त्यसले गर्दा यो पनि अन्तिम चरणमा पुगेको छ र क्वारेन्टाइनको लागि त्यस्तो चिन्ता लिनुपर्ने कुनै पनि विषय छैन, किनभने अब त्यो भनौँ न अब मन्त्रीज्यूको संयोजकतामा भएको कमिटीले, सेक्टरल कमिटीले
होइन, अहिले चाहिँ क्षेत्र र भवन त हेरियो, तर त्यो क्षेत्र र भवनसँगै त्यहाँभित्र फेरि केही सेटअप गर्नुपर्ने त हुन्छ नि फेरि।
जस्तो कतिपय ठाउँ अलरेडी चाहिँ रेडिमेड छ, जस्तो भनौँ न अब जस्तो हाम्रो यो पशुपतिको एउटा चाहिँ नेपाल भारत आश्रम भन्ने रहेछ यहाँ, त्यहाँ चाहिँ अब करिब करिब 125जना भोलि लगे पनि भयो त्यहाँ होइन। त्यस्तै बुढानीलकण्ठमा पनि 100-150 त्यहाँ भोलि लगे भयो। त्यस्तै अर्को चाहिँ त्यो झाडी भन्ने त्यो संस्थामा पनि अब 100-150 भोलि नै लगे भयो। भनेपछि यसरी क्या तपाईँको चाहिँ अब स्टाफ कलेजमा, प्रशिक्षण प्रतिष्ठानमा, किनभने त्यसको लागि चाहिने न्यूनतम आधारभूत सुविधाहरू जुन त्यहाँ हामीले लोकेट गरेका छौँ, यी चाहिँ तपाईँको करिब करिब कम्प्लिट अवस्थामा छन्। जस्तो मनमोहन तपाईँको चाहिँ हस्पिटलको त्यो बिल्डिङ जुन छ त्यसमा पनि करिब 700-800को हाराहारीमा त्यहाँ एडजस्ट गर्न सकिन्छ, त्यहाँ पनि करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। त्यस्तै माथि यो चाहिँ तपाईँको इचङ्गुमा चाहिँ त्यो सुकुम्बासीको लागि भनेर बनाएको दुईवटा ब्लक, दुईवटा बिल्डिङ छ, त्यहाँ 400को हाराहारीमा त्यहाँ एडजस्ट हुनसक्छ।
हजुर
त्यस्तै पालिका पालिकाबाट मेयर साहबहरूले के भन्नुभएको छ भने म पालिकामा यतिजना मेरो काहीँ काहीँ 50जना, काहीँ चाहिँ 100जना, त्यो सङ्ख्यामा चाहिँ मैले एडजस्ट गर्न सक्छु भन्ने कुरा आइरहेको छ। त्यसले गर्दाखेरि हामी जसरी यो भनौँ न यो लकडाउनको स्थितिलाई जस्तो डाक्टर साहबले भन्नुभएको जस्तै अब यस्तो खालको डराउनु परिस्थिति त छैन, तर पनि जुन यो पछिल्लो समय जुन प्रवेश गरेका जुन मान्छेहरू छन् उनीहरूको लागि भनौँ तयारी त भएर बस्नुपर्ने भयो। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ नि तपाईँको यो क्वारेन्टाइनमा ठ्याक्क लगाएर राख्न सक्ने अवस्थामा हामी जाँदैछौँ। एकदम यो रातारात भनौँ हामी तयारीको अवस्थामा छौँ। त्यसले गर्दाखेरि क्वारेन्टाइन नहोला, क्वारेन्टाइन नपाइएला भनेर त्यसरी डराउनु पर्ने स्थिति चाहिँ छैन।
हजुर, म डाक्टर साहबसँग पनि जान्छु। यहाँ त्रिभुवन विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ। अहिले उहाँले मैले क्वारेन्टाइनको सम्भावित स्थलहरू कहाँ कहाँ छ भन्दाखेरि उहाँले निजी स्कुलदेखि लिएर निजी संस्थाका एनजिओका बिल्डिङहरूसम्मको कुरा आयो। त्रिभुवन विश्वविद्यालय अहिले पुरै बन्द रहेको अवस्था छ र त्यहाँ अब सयौँ अट्न सक्ने र सयौँ रोपनी जमिन सहितको खुल्ला ठाउँहरू छ। क्वारेन्टाइन र आइसोलेसन वार्डको लागि त्रिभुवन विश्वविद्यालयका स्थलहरू, भवनहरू, संरचनाहरू उपयुक्त स्थल हुन सक्छ या सक्दैन, या राज्यलाई हामी उपलब्ध गराउन सक्छौँ सक्दैनौँ? यो
निश्चय पनि यसमा जति बेला देशमा एउटा राष्ट्रिय सङ्कट आउला जस्तो सम्भावना आइगएको त छैन, सम्भावना देखियो, त्यति बेला हामीले वर्कआउट गऱ्यौँ। लोकल त्यहाँको मेयर साहबसँग पनि मेरो मिटिङ भएको थियो। त्यसैले त्रिभुवन विश्वविद्यालय भनेको राज्यको स्रोत साधनद्वारा परिचालित विश्वविद्यालय हो। त्यसै पनि यस्तो सङ्कटको घडीमा जनतालाई, राज्यलाई सहयोग गर्ने प्रत्येक नागरिकको कर्तव्य हुन्छ भने हामी त विश्वविद्यालय को नेतृत्व गर्ने व्यक्ति, यसमा हाम्रो त दायित्व नै हुन्छ सहयोग गर्नुपर्ने। यही कुरालाई मध्यनजर राखेर हाम्रो कार्यकारी परिषदको बैठकबाट नै एउटा के सरकारलाई जानकारी अनुरोध गराइसकेको अवस्था छ भने यो सायद आइतबारको दिन, शनिबारमा अलिक धेरै एक्जर्सन भयो, आइतबारकै दिन एउटा पत्र सहित पहिले सरकारलाई के जानकारी गराइसकेको छु भने यो विषम परिस्थितिमा त्रिभुवन विश्वविद्यालयको उपस्थिति सातै प्रदेशमा छ, 29 जिल्लामा यसका क्याम्पसका भवनहरू छन्। त्यो क्याम्पस भवन भनेको जहिले पनि सहरको मुख्य भागमा नभएर अलिकति आइसोलेटेड ठाउँमै रहेको अवस्था छ। त्यस्तो आइसोलेटेड र अलिकति जस्तै भए पनि प्राङ्गण हुन्छ, अलिकति खुला ठाउँ हुन्छ, त्यस्तो अवस्थामा यी भवनहरू चाहिँ, यी भौतिक पूर्वाधारहरू चाहिँ सरकारको लागि क्वारेन्टाइनमा राख्न उपयुक्त हुन्छ भनेर मैले कन्सेन्ट मात्र होइन, अनुरोध गरेरै पठाएको छु। त्रिभुवन विश्वविद्यालयका यी भौतिक संरचनाहरू प्रयोग गर्न जहिले पनि सरकारले सक्छ, स्थानीय तहमा, प्रादेशिक रूपमा र केन्द्रीय रूपमा।
हजुर।
स्थानीय रूपमै त्यही मेयर साहब आउनुभयो, किर्तिपुरको मेयर साहब, हामीहरूको त स्पेस त्यति छैन, यहाँ अलिकति छ, कोही कता छ भनेर सोद्धा मैले दुईटा बिल्डिङ जुन हाम्रो अहिले प्रयोगमा आइ नसकेको अवस्था थियो, ती दुईटा बिल्डिङ तपाईँले जति बेला पनि प्रयोग गर्न सक्नुहुन्छ भनेर मैले त्यो भनिसकेपछि उहाँ गएर हेर्नुभयो, यो चाहिँ हामीलाई रिजर्भ गरिराख्नु पर्ला। मैले भने जति बेर तपाईँहरूलाई उपयुक्त हुन्छ त्यति बेर गर्नुहोस् भन्दा हिजो मात्रै मलाई बेलुका खबर गर्नुभयो, म लकडाउनले गर्दा म गइनँ, तर हाम्रो कर्मचारीले सहयोग गरिराखेका छन्। 50 बेडको क्वारेन्टाइन उहाँले त्यो हामीहरूको बेसिक साइन्सको बिल्डिङ जुन खाली थियो त्यहाँ तयार पारेर राखिसक्नु भएको अवस्था छ। एउटा मैले अघि भने सातै प्रदेशमा 29वटा जिल्लामा हाम्रा कलेजका संरचनाहरू छन्, त्यो प्रयोग गर्न स्थानीय सरकार, प्रदेश सरकारले जति बेला पनि सक्छ। दोस्रो भयो। तेस्रो, हामीसँग कतिपय टेक्नोलोजी पनि छ, कतिपय टेस्टको कुरा, जस्तै हाम्रो माइक्रोबायोलोजी ल्याब छ, हामीहरूको केन्द्रीय विभाग नै छ, जहाँबाट हामीहरूले दक्ष जनशक्ति उत्पादन गर्छौँ, PhD स्कलरहरू निकाल्छौँ, त्यहाँबाट बायोटेक्नोलोजी डिपार्टमेन्ट छ।
हजुर, ल्याबको कुराहरू होइन, टेस्टको कुराहरू।
त्यस्तै हिसाबले बायोमटेरियल्स अर्को एउटा सानो विभाग छ। यो तिनवटामा हामीसँग PCR machine पनि छ, रियल टाइम PCR machine, जो आज कोरोना भाइरस डिटेक्ट गर्न प्रयोगमा ल्याइन्छ, ती मसिनहरू पनि छन्। यो त के भने सङ्कटको बेला यी मसिनहरू पनि प्रयोग गर्न सकिन्छ, हाम्रा दक्ष जनशक्ति पनि प्रयोग गर्न सकिन्छ। खालि के भने लु भनिसकेपछि हामीलाई अलिकति एकचोटि यो विषम परिस्थितिमा यसको छुट्टै डिसिप्लिन चाहिन्छ त्यहाँ,
हजुर।
त्यसको लागि एक दिन हामीले ट्रेनिङ गऱ्यौँ भनेदेखि अर्को दिनदेखि त्यो गर्न सकिन्छ। तर हामीसँग के छैन भन्दा यो व्यक्तिगत सुरक्षा कवच, जुन स्याम्पल कलेक्सन गर्नको लागि बिरामीको, अब बिरामी छ छैन थाहा छैन, शङ्कामा छौँ, हामीले छ भनेर जानुपर्ने हुन्छ, किनभने रहेछ भने त भोलि आफूलाई सरिहाल्ने अवस्था भयो। त्यसैले व्यक्तिगत सुरक्षाका कवच, जसलाई PP personal protective इक्विपमेन्टहरू हामीसँग छैन, त्यो टेस्ट गर्ने किटहरू छैन, त्यो किटहरू उपलब्ध गराइदिनु पर्यो।
हजुर।
त्यसपछि बायोसेफ्टी चेम्बर भन्ने हुन्छ, जहाँ त्यो चेम्बर दुईटामा छ, एउटामा छैन।
त्यो मार्केटमा पनि अहिले पाएको अवस्था छ। यदि त्यस्तो भयो भने यो पिपिईका सामान, यो व्यक्तिगत सुरक्षा कवच, किट, बायोसेफ्टी चेम्बर उपलब्ध गराइदिएको अवस्थामा हामीहरू हाम्रो विश्वविद्यालय जहिले पनि सरकारलाई सघाउन तत्पर छ।
हजुर, भनेपछि मात्रै सरकारले चाहिँ तपाईँहरूलाई एउटा प्राविधिक सहयोग मात्रै गर्नु पर्यो, संरचनागत हिसाबले, प्राविधिक जनशक्तिको हिसाबले तपाईँहरू सहयोग गर्न तयार हुनुहुन्छ।
निश्चय पनि।
सिडु साहब, उपकुलपतिसँग यो विषयमा कहिले कुरा भएको थियो? जस्तो उपत्यकामा केही गरी अलिकति ठाउँको समस्या, क्वारेन्टाइनको राख्ने स्थानको समस्या छ भने ट्युको जग्गा उपलब्ध गर्नुपर्छ भनेर तपाईँहरू कहिले संवाद भएको थियो?
यसो छ, सिडिओ साहबलाई सोध्नुभन्दा नि मैले माननीय स्वास्थ्य मन्त्रीज्यू, किनभने यो एकल बिन्दुबाट प्रवेश गर्ने चिज भयो, स्वास्थ्यसँग रिलेटेड भएको हुँदा मैले माननीय मन्त्रीज्यूलाई जानकारी गराइसकेको अवस्था छ।
के हुन पाएन? भनेपछि स्वास्थ्य मन्त्रीलाई जानकारी गराउनु भयो अनि प्रदेशहरूमा सर्कुलर भयो यो बारेमा, यदि तपाईँहरूलाई प्रदेश सरकारलाई जिल्लालाई आवश्यक छ भने हाम्रो जमिन र भवन जनशक्ति दिन तयार छौँ भनेर।
र यो हामीले त सर्कुलर नै गरिसकेको अवस्था रह्यो।
हजुर,
त्यसैले र हाम्रो रजिस्ट्रार साहबले व्यक्तिगत रूपमा अधिकांश प्रिन्सिपलहरूलाई फोन गरेर पनि यस्तो अवस्था आयो भने उपलब्ध गराइदिनु भनेर गरिसकेको छ।
कति राम्रो इनिसिएसन होइन, एउटा प्रोएक्टिभनेस देखियो। मैले उहाँलाई सिडो साहबलाई किन सोधेँ भन्दाखेरि यो राजधानीको समस्या देखा भएर केही दिन अगाडि मैले प्रहरी अफिसरसँग कुराकानी गरेका थिएँ। अहिले राजधानीमा अथवा मुलुकव्यापी रूपमै सरकारले त निर्णय गर्यो लकडाउनको, अनि कोरोना भाइरस कोही सङ्क्रमित छ भने त्यसलाई समातेर क्वारेन्टाइनसम्म पुर्याउ भनेर त प्रहरीलाई जिम्मा दिएको अवस्था छ। राजधानीकै एकजना पुलिस अफिसरले के भन्नुभयो भने, पत्रकार मित्र तपाईँहरू सक्नुहुन्छ भने यसलाई अलिकति सर्कुलर गरेर चाहिँ अलिकति सहयोग गर्नु पऱ्यो भन्नुभयो। के भन्नुभयो भन्दाखेरि अहिले हामी जहाँ पक्राउ गर्छौँ त्यसलाई कहाँ राख्ने भनेर राख्ने ठाउँको समस्या छ। भक्तपुर खरिपाटीको क्वारेन्टाइनमा निश्चित अवधिको राखिसकेको छ, अर्को लाँदाखेरि त्यो बसिसकेका मान्छेहरूलाई फेरि थप दिन बस्नुपर्ने अवस्था र त्यहाँ अझ अन्याय हुने अवस्था छ। त्यसकारण नयाँ भेन्यूको खोजी गरिदिनु पऱ्यो भनेर उहाँले सहयोगको अपेक्षा गर्नुभएको थियो। तपाईँहरूले चाहिँ यस्तो सक्ने ठाउँहरू, सम्भाव्य ठाउँहरूको खोजी कतिको गरिरहेको छ भनेर मैले सोधेको।
अब यस्तो यस्तो छ क्या, ठिक छ, यस्तो छ।
प्रहरीले त राख्ने ठाउँै छैन भनिरहेको अवस्था छ।
यो भनेको किनभने यो पूर्व तयारी गर्ने विषय भएन क्या, एकैचोटि तपाईँको यो 81 आयो नि त, यो त 81 आयो, 81 आइसकेपछि अब यो किनभने तपाईँको त्यो इम्प्याक्टको आधारमा नयाँ नयाँ अभ्यासहरू हामीले गर्दै जानुपर्ने हुन्छ कि।
हजुर,
अब यसमा चाहिँ के छ भने अस्ति तपाईँको 28 जना मान्छे चाहिँ तपाईँको झापाबाट आयो है।
हो,
अब झापाबाट आयो, एकैचोटि थानकोटमा आयो, 28 जना मान्छे थानकोटको प्रहरीले अवधिमा यस आयो होइन, आयो।
लकडाउनको अवधिमा पनि कस्तो काम हुँदै त्यहाँ
अब उहाँ त्यहाँ पनि सीमामा गाह्रो भएको होला, मान्छे सयौँको सङ्ख्यामा आएको छ, कहाँ क्वारेन्टाइन त मैले भने नि यो त पूर्व अभ्यास त छैन नि त। अब यो त 81 आएको कुरा हो।
छैन।
त्यस कारणले गर्दाखेरि अब त्यो 28 जनालाई कहाँ राख्ने त, सिडिओ साहब कहाँ राख्ने भनेर भन्नुभयो मलाई उहाँले।
हजुर हजुर,
अब अहिलेसम्म तपाईँले भन्नुभयो जस्तै डेडिकेटेड अहिलेसम्म क्वारेन्टाइनको अभ्यास भएको भनेको खरिपाटी मात्रै हो होइन। अनि खरिपाटीमा मैले चाहिँ अब भक्तपुरको सिडिओ साहबसँग मैले त्यहाँ समन्वय गरेर आपतकालीन अवस्थामा, किनभने अब त किनभने त्यसले नै अब किनभने आज एउटा भोलि एउटा भन्ने जसरी अहिले भिसी साहबले भन्नुभयो सबै यसमा त सबै लाग्ने भएको छ कि, तर समस्या के भइरहेछ भने त्यो प्रहरीलाई त्यहाँ उसले सुरुमा नियन्त्रणमा त उसले लिन्छ, त्यो बिन्दुमा आउँछ।
हो
त्यस कारणले गर्दा खरिपाटीमा हामीले त्यसलाई एडजस्ट गऱ्यौँ। र अब चाहिँ अहिले मैले के भने अब के छ भने जस्तो हिजो एउटा तयारी थियो, एउटा सङ्ख्या थियो भने आज सङ्ख्या बढेर गएको छ होइन। जस्तै मेयर साहबलाई हो त्यही सन्दर्भमा मैले राति फोन गरेँ, 10 बजे फोन गरेँ मेयर साहबलाई, ल मेयर साहब हाम्रो त्यहाँको चाहिँ टियुको कहाँ के छ, अब यो 28 जना मान्छेलाई त राख्नु पऱ्यो भनेर भन्दाखेरि उहाँले समन्वय गर्नुभयो र हाम्रो चाहिँ ल्याबोरेटरीको हाम्रो चाहिँ प्रिन्सिपल साहबलाई फोन गर्नुभयो उहाँले। अनि प्रिन्सिपल साहबले के भन्नुभयो भने छन त छन् त्यहाँ 10-20 जना त अट्छ, तर त्यहाँ अरू बच्चाहरू पनि बसेका छन्, कसरी के गर्ने भन्नुभयो उहाँले।
हो,
त्यो पनि विकल्प रहेन। त्यसपछि हामीले यो तपाईँले पशुपतिको त्यो आश्रमलाई हामीले भन्यौँ, आश्रमलाई त्यहाँ फोन गर्दाखेरि अब अहिले चाहिँ कर्मचारी गइसकेको स्थिति भयो भनौँ, यस्तै यस्तै भयो क्या। त्यसले गर्दा अब मैले भन्न खोजेको के भनेदेखि अब हामी यसमा चाहिँ एकदम सचेत छौँ, सजग छौँ। तर अब के हुनु पर्यो भने हामी यति सङ्ख्या दिन सक्छौँ, त्यसको लागि डेडिकेटेड तपाईँको क्याटरिङको सिस्टम पनि हुनु पर्यो। फेरि तपाईँले त 50 जना मान्छे ल्याएर कहीँ राख्नुहुन्छ भने क्याटरिङ कहाँबाट ल्याउनुहुन्छ तपाईँले? क्याटरिङ पनि सँगसँगै गर्नु पर्यो क्या। त्यसको लागि खाना त किनभने उसले आफूले बनाएर त खाँदैन, त्यस कारणले गर्दा त्यसको लागि डेडिकेटेड एउटा मेडिकल टिम चाहियो होइन, डेडिकेटेड त्यसको लागि एम्बुलेन्स चाहियो भनौँ न, डेडिकेटेड तपाईँको चाहिँ त्यसको चाहिँ तपाईँको क्यान्टिन सिस्टम चाहियो। हो, यो विषयलाई मध्यनजर राखेर हामीले जस्तो क्याटरिङसँग नै हामीले समन्वय गरेका छौँ कि क्याटरिङसँग, किनभने भोलि त यो त आज भन्ने भन्दा भोलि, भोलिभन्दा भोलि आउन सक्ने सम्भावना दृष्टिगत गरेर त्यस कारणले गर्दाखेरि अब चाहिँ जस्तो अब 50 जना मान्छे आयो भने हामी ती बुढानीलकण्ठमा लान्छौँ होइन।
हजुर,
अब अर्को आयो भने हामी त्यो फर्म
बुढानीलकण्ठको चाहिँ कहिलेसम्म तयार हुन्छ त्यो?
त्यो तयार अलमोस्ट तयार भइसकेको छ,
लानुभन्दा अगाडि त एउटा पूर्व तयारी त गर्नुपर्ने हुन्छ नि त।
हामीले भनिसकेका छौँ, हिजै भनिसकेका छौँ। र अब कलिङ तपाईँ चाहिँ एकदम कन्ट्याक्टमा रहनु होला, भोलि कुनै पनि दिन यहाँ मान्छे आउन सक्छ, त्यो तयारीमा बस्नु होला भनेर हामीले भनिसकेका छौँ। त्यस कारणले गर्दा अब चाहिँ भनौँ न म यो चाहिँ किनभने झट्टै यस्तो भयो होइन, 81 सबै त रेडिमेड त हुँदैन नि त, ठाउँ लोकेट पनि गर्नै पऱ्यो। माननीय मन्त्रीज्यूले आफै लागिरहनु भएको छ, आफै हिँडिरहनु भएको छ डेली। जस्तो अब हामीले स्टाफ कलेजमा लगेर राख्न सक्छौँ त्यहाँ हामीले होइन, अथवा स्थानीय प्रशासन प्रतिष्ठानमा राख्न सक्छौँ, जस्तो टियुकै उहाँले भन्नुभयो त्यहाँ लगेर राख्न सक्छौँ, राख्नुपर्छ।
हजुर। स्टाफ कलेज चाहिँ यो अलि बस्तीको बिचमा भएर अलि जोखिम छ कि यसको के सम्भाव्यता के छ प्राविधिक रूपमा?
अब कस्तो हुन्छ भने तपाईँको अब जोखिम भन्दा पनि कस्तो हुन्छ भने त्यो भित्र राख्ने सकेसम्म अब बस्तीको बिचको त अब हामी प्रयोग गर्दैनौँ, तर पनि आपत परेपछि त अब त्यो त कुरै भएन, अन्तिम विकल्प
हजुर। त्योभन्दा चाहिँ टियु अलिकति आइसोलेटेड एरिया भएको र त्यहाँ चाहिँ प्राविधिक एउटा जनशक्ति पनि भएको, भौतिक संरचना पनि ठुलो भएको कारणले गर्दा त्यहाँ चाहिँ अलिकति स्वास्थ्यको प्राविधिक यो इक्विपमेन्टहरू मात्रै उपलब्ध गरायो भने त्यहाँ चाहिँ अलिक बढी सम्भाव्यता देखेको हो कि?
हो। ठिक छ, त्यो पनि कलेक्सन हुँदैछ। अब त्यो भनौँ न, त्यो पनि अब भनौँ न, अब मेयर साहबहरू पनि यसमा लाग्नु भएको छ, किनभने जस्तो भने भोलि आउनु सक्छ 200जना सपोज भन्नुहोस् न होइन, 300जना आउनु सक्छ, 100जना आउनु सक्छ।
हजुर हजुर
अब त्यसलाई ठ्याक्क सँगै राख्नलाई लोकेट त गर्नुपर्छ।
हजुर
त्यस कारण सबै अब मेयर साहबहरूलाई हामीले भनेका छौँ सबै चाहिँ तपाईँको चाहिँ इन्ट्याक्ट भएर चाहिँ बस्नु पऱ्यो।
हजुर हजुर। म डाक्टर साहबलाई यहाँ जोड्न चाहेँ, तपाईँ अलिकति प्राविधिक बढी नलेज पनि भएको कारणले गर्दा अहिले उहाँले जुन जुन भेन्यूहरू भन्नुभयो नि, जस्तो प्याप्सनका, एनप्याप्सनका स्कुल भवनहरू अथवा एनजिओको भवनहरू बुढानीलकण्ठ साइडको होइन, अथवा चाहिँ त्यो स्कुलहरू अथवा स्टाफ कलेजको तुलनामा ट्यु अथवा ती अहिले सिडिओ साहबले भनेको भेन्यूभन्दा कुन चाहिँ बढी उपयुक्त देखिन्छ?
यो त्यसरी भनिराख्नु भौतिक हिसाबले अथवा त्यहाँको सुविधाको हिसाबले कहाँ बढी सुविधा छ भन्न मिलो होइन।
हजुर हजुर
अब यो चाहिँ सहरको बिचमा छ, यहाँ राख्दा अरूलाई सर्छ भन्न चाहिँ त्यो चाहिँ मिलेन, किनभने अघि मैले के भने प्रत्यक्ष संसर्गबाट मात्रै सर्ने रोग हो।
हजुर। ए हजुर, क्लियरै भयो। हजुर
प्रत्यक्ष संसर्गबाट सर्ने भएको हुँदा बिचमा 3 भनौँ 1 फिट 1.5 मिटरको तपाईँले डिस्टेन्स राखिदिनु भने एक अर्काबाट त सर्ने भएन। यदि छुनु भएन भने सहरको बिचमा होस् कि टाढा होस् त्यसले फरक परेन।
हजुर
त्यसैले त्यो स्टाफ कलेजमा राख्दा कुनै आपत्ति छैन, त्यहाँका वरिपरिका बासिन्दाहरू त्रसित हुनै पर्दैन, किनभने ती जति सङ्क्रमित नै भए पनि उनीहरू आफ्नो स्थानमा बस्छन्, खाने ठाउँमा जान्छन्, वास गर्ने ठाउँमा जान्छन्, अब मेडिकल चेकअप हुने ठाउँमा जान्छन्।
हजुर।
त दूरी चाहिँ हामीहरूको करिब करिब अघि भयो भने सामाजिक दूरी भनेको बढीमा 1.5 मिटर भए यो काफी पुग्छ, र डराउनु पर्दैन जुनसुकै।
डराउनु परेन है, जुनसुकै ठाउँमा राखे पनि डराउनु परेन।
अब भौतिक पूर्वाधारहरू भएको ठाउँमा अरू कुराहरू जुन अघि सिडिओ साहबले भन्नुभयो, क्याटरिङको व्यवस्था, मेडिकल टिम जस्तै डेली उनीहरूको ज्वरो नाप्ने पर्ने, केही मेडिकल इमर्जेन्सी पऱ्यो भने इमिडिएट, किनभने राज्यले जिम्मा लियो नि, घरबाट झिकेर मान्छे ल्याएर त्यहाँ राखेको छ भने त्यो राज्यको जिम्मा हुन्छ त्यति बेला। त्यसैले मेडिकल इमर्जेन्सीको कुराहरू, यी कुराहरू चाहिँ जहाँ उपलब्ध गराउन सजिलो हुन्छ त्यही ठाउँमा गराउँदा हुन्छ।
हजुर।
यो निश्चित त्यस्तो परेन।
धेरै चोइस गर्नु परेन, तुलना गर्न परेन। हामी समयको अन्तिममा छ, जाँदा जाँदै काठमाडौँ जिल्लाका सिडिओ साहब के भनिदिनुहुन्छ आम जनता?
अब म के भन्छु भने अब अहिले राज्यले होइन हाम्रै लागि लकडाउन घोषणा गरेको छ। यो लकडाउनको समयमा बाहिर ननिक्लिउँ, कसैले पनि बाहिर ननिक्लिउँ। बाहिर निक्लिनु भनेको 100% जोखिममा रहनु हो, भित्र बस्नु भनेको 100% सेफमा रहनु हो। त्यस कारणले गर्दाखेरि घरमा बसौँ र अत्यावश्यक काममा बाहेक बाहिर निक्लिने प्रयत्न पनि नगरौँ। किनभने बाहिर कस्तो देखियो भने यो म घर जान्छु, मेरो बुवा बिरामी हुनुहुन्छ, मेरो दाजु बिरामी हुनुहुन्छ, मेरो के हुनुहुन्छ, यो कुरालाई सबै गौण गर्नु पऱ्यो कि अहिले। किनभने पहिलो नम्बर भनेको त हामी त किनभने भित्र बसेपछि 100% सेफ हुने रहेछ नि त, अनि दाजु बिरामी त पछि गएर हेरे भइगयो नि अथवा त्यहाँकोले हेरे भइगयो नि।
हजुर
त्यस कारणले गर्दा सबैलाई मेरो चाहिँ अनुरोध के छ भने घरभित्र बसिदिउँ र आफ्नो अघि डाक्टर साहबले भन्नुभएको जस्तै सेफ्टी मेजर आफ्नो न्यूनतम रूपमा हात धुनेदेखि लिएर यो यसको व्यवस्थापनमा आफै लागौँ। यति भयो भनेदेखि तपाईँको चाहिँ अब यो मलाई लाग्छ यस्तो खालको कुनै पनि त्यस्तो ठुलो जोखिम हुँदैन, किनभने आइसोलेसनमा बस्नु नै सबभन्दा सर्वोत्तम सेफ्टी मेजर भएको कारणले गर्दाखेरि चाहिँ सबैले घर घरमा बसेर अत्यावश्यक सेवामा संलग्न हुनेले अब जानै पर्यो, सेफ्टी मेजरका साथ जानु पर्यो।
हजुर।
होइन भने अरूले चाहिँ अहिले चाहिँ मर्निङ वाक गर्ने, घुमफिर गर्ने यो काम चाहिँ बन्द गरौँ र घरैमा बसौँ भन्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि यहाँहरू दुवैजनालाई धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको सन्दर्भमा आज हामीले कोरोना भाइरसको सङ्क्रमण नियन्त्रण गर्न अहिले अपनाउनु पर्ने विधिका बारेमा हामीले काठमाडौँ जिल्लाका सिडिओ जनकराज दाहाल र त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटासँग कुराकानी गऱ्यौँ। उहाँहरूले यसबाट डराउनु पर्ने अवस्था छैन भनेर आपूर्तिको सम्बन्धमा पनि भन्नुभएको छ र यो सङ्क्रमण फैलिने सम्बन्धमा पनि स्पष्ट पार्नु भएको छ। यो हावाबाट सर्दैन, मान्छे मान्छे सङ्क्रमित मान्छे मान्छे बीच भेटघाट भयो भने मात्रै सर्ने भएकोले क्वारेन्टाइन जुनसुकै ठाउँमा राखे पनि यसबाट डराउनु पर्दैन र क्वारेन्टाइनको लागि स्थानको अभाव छ भन्ने अफवाह पनि गलत भएको कुरा यहाँबाट स्पष्ट भएको छ। आजको सन्दर्भको निर्धारित समय सकिएकोले यही निष्कर्षसहित आजको श्रृङ्खलाबाट म चन्द्र बानिया बिदा हुन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।